हेलो अनि नमस्ते, म सीता तामाङ। मेरो प्यारो साथीहरूलाई मेरो सानो हरियाली गार्डनमा म र मेरो फ्यामिलीको तर्फबाट फेरि पनि धेरै धेरै स्वागत छ। हजुर हेर्नुहोस् है, यहाँ कति दिनदेखि नै पानी परेर घाम लागेर फुलहरू पनि फुल्न सकिरहेको छैन। मैले पहिलेको भिडियोमा मलहरू हालेको देखाएको थिएँ। आज चाहिँ म लिक्विड मलहरूको बारेमा भन्न चाहन्छु र हालेर पनि देखाउन चाहन्छु, किनभने गुलाबहरूको लागि धेरै कामदारको हो, त्यो चाहिँ एकदमै हाल्नै पर्छ। यसमा हेबिस्कसमा हाल्न सक्नुहुन्छ, जेमा पनि हाल्न सक्नुहुन्छ। म चाहिँ आज चाहिँ विशेष गरी गुलाबको लागि मैले फर्टिलाइजर लिएर आएको छु। गुलाब एकदमै कन्डिसन खराब भइरहेछ मेरो, गर्मी पानी धेर भएर होला, पानी पनि पर्छ, गर्मी पनि धेर भएर होला, साह्रै एकदमै कन्डिसन खराब भइरहेछ मेरो गुलाबको। हेबिस्कसको पनि कन्डिसन खराब भइरहेछ हेर्नु साथीहरू, मेरो कति फुलहरू फुलेकै छैन, कति कोसिस गर्दा पनि फुलिरहेको छैन। फुल्न त फुल्छ तर यस्तो बिहान एक दिनको लाइफ मात्रै हुन्छ, बिहान फुल्यो बेलुका यस्तो हुन्छ, एक दिन नै मात्रै जान्छ, कुनै कुनै मात्रै हो दुई दिन जाने, अरू चाहिँ सबै प्रायः एक दिन मात्रै जान्छ है साथीहरू। गुलाब भनेको चाहिँ आज फुल्यो भने 2-3 दिनसम्म पनि हुन्छ, तर यो हेबिस्कसहरू चाहिँ नहुँदो रहेछ साथीहरू। त्यही भएर म चाहिँ आज गुलाबको लागि मैले ल्याइरहेको छु साथीहरू। अहिले हजुरहरूले यो मखमली फुलको मजाले कटिङ गर्नुहोस् है साथीहरू, किनभने यसलाई पिन्चिङ गऱ्यो भने मजाले यसलाई हाँगा फैलेर झ्याम्म भएर आउँछ। अहिले जे पनि कटिङ गरेर लगाएर पनि यतिको बनाएर पनि फेरि यसलाई पिन्चिङ गर्न सक्नुहुन्छ। यसलाई यो मखमली भयो, सयपत्री भयो, जेमा पनि अहिले हजुरले पिन्चिङ गर्न सक्नुहुन्छ साथीहरू। कटिङ पनि लाउन सक्नुहुन्छ, हेबिस्कस गुलाब जेमा पनि कटिङ गर्न सक्नुहुन्छ, लाउन पनि सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ एकदमै समय एकदमै राम्रो छ। हेर्नुहोस् न साथीहरू, मेरो सबै हिजो हावाले गमलाहरू लडाएर फुटाएर सबै कस्तो बनाइदिएछ मेरो। हेर्नुहोस् न, यो मेरो एक जोडा यो ल्वाङ फुलको साथीहरू हेर्नुहोस् त, सबै गमला फुटाइदिएछ। अब यसलाई अर्को गमलामा रिपोर्ट गर्नुपर्ने छ। अनि यता चाहिँ मेरो यो गुलाबहरू हेर्नुहोस् साथीहरू, गुलाबहरू फुल्न त फुलिरहेछ, पुरै सानो सानो फुलिरहेछ। त्यही भएर मेरो गुलाबको कन्डिसन चाहिँ एकदमै खराब भइरहेछ साथीहरू। यसलाई चाहिँ म आज लिक्विड फर्टिलाइजर हालेर हजुरलाई म देखाउन चाहन्छु। उता चाहिँ मेरो हेबिस्कसहरू छ, यता चाहिँ मेरो गोदावरीहरू छ। गोदावरीहरूको लागि पनि एकदमै राम्रो हुन्छ है साथीहरू यो लिक्विड चाहिँ। हजुरहरूले धेरै हप्तै पछि चाहिँ होइन, 15 दिनमा महिनामा एकचोटि चाहिँ हाल्नुहोस् है साथीहरू। यो लिक्विड चाहिँ जेमा पनि हाल्न सक्नुहुन्छ, सब्जीमा पनि हाल्न सक्नुहुन्छ, हेबिस्कसमा पनि हाल्न सक्नुहुन्छ, हजुरहरूले जेमा पनि हाल्न सक्नुहुन्छ है साथीहरू। हेर्नुहोस् है, फुल्न त फुलिरहेछ तर गर्मी धेर भएर होला सानो सानो फुलिरहेछ साथीहरू, ठुलो फुल्नु पर्ने हो, सानो सानो फुलिरहेछ है साथीहरू। हेर्नुहोस् है, एकदमै मिनिचर त मिनिचर, साह्रै मिनिचर नै फुलेछ साथीहरू, गर्मी धेर भएर होला सायद। फर्टिलाइजरको त कम गरेको छैन। यसमा पनि हेर्नुहोस् साथीहरू, यो मेरो गुलाब हेर्नुहोस् त, सिजन त होइन, गर्मीमा त फुल्न त फुलिरहेछ तर पनि सानो सानो साइज फुलिरहेछ साथीहरू। त्यसकै लागि आज म यसलाई लिक्विड फर्टिलाइजर म देखाउन चाहन्छु। आज चाहिँ म लिक्विड मल यो चाहिँ मैले 15 दिन मात्रै, 15 दिनभन्दा पनि बढी नै भइसक्यो साथीहरू, पानी परेको परे गरेर मैले हालेकै थिइनँ, त्यही भएर धेर भएको छ साथीहरूले चाहिँ 15 दिनसम्म चाहिँ राखेर हजुरले लिक्विड मल गुलाबमा अनि हेबिस्कसमा जेमा पनि हजुरहरूले गोदावरीमा सयपत्रीमा जेमा पनि हाल्न सक्नुहुन्छ। यसमा बनाउने सामग्रीहरू के के चाहिन्छ भनेर पनि म भन्छु। यसलाई पेस्टिसाइड पनि हुन्छ र यसलाई फङ्गसको लागि पनि काम गर्छ र यता यसको जराको लागि त अति नै कारगर हुन्छ है साथीहरू, गुलाबको लागि त अति नै कारगर हुन्छ। त्यही भएर यो चाहिँ मैले दही लिएको छु साथीहरू, हेर्नुहोस् है, मैले यसमा आधा लिटर दही लिएको छु। एकदमै अमिलो दही छ है साथीहरू। हजुरहरूले आफ्नो घरमा छ भने पनि न बजारबाट ल्याएर पनि हजुरहरूले बनाउन सक्नुहुन्छ साथीहरू। अनि यसमा चाहिँ यो पिना, हामीले पिना हाल्नुपर्छ, पिना, दही अनि फङ्गसको लागि किराहरू नलागोस् भनेर यसमा यो अलिकति निम केक पाउडर पनि हाल्न सक्नुहुन्छ साथीहरू। त्यति यो हाल्नुभयो भने चाहिँ हजुरले महिना दिनसँग राख्दा पनि किराहरू चाहिँ त्यसमा पर्दैन। यो हाल्नु भएन भने चाहिँ यत्रो लामो लामो किरा पनि पर्छ है धेरै दिनसम्म राख्यो भने। त्यही भएर 15 दिनभन्दा उता नराख्नु साथीहरू। मेरो चाहिँ पानी धेर परेर मैले नहालेर धेर भएको, नभए चाहिँ म 15 भित्रसम्म नै युज गरिसक्थेँ साथीहरू। त हजुरहरूले सक्नुभयो भने 15 दिन, भएन भने त्यसमा अलिकति राखेर पनि हजुरले हाल्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ बनाएर रेडी पारेको छु। यो चाहिँ यही दही, पिना अनि निम केक पाउडर घोलेर मैले महिना दिनभन्दा बढी भइसक्यो नहालेर साथीहरू। हजुरहरूले यसरी नै बनाएर आफ्नो फुलहरूमा हाल्न सक्नुहुन्छ है साथीहरू। मैले बनाएर रेडी पारेको छु, यसरी बनेर रेडी हुन्छ साथीहरू। अनि यो चाहिँ दही एउटा बट्टामा हाल्ने, यो पिना पनि हजुरले कति आफ्नो प्लान्टहरू कति छ त्यही हिसाबले हाल्न सक्नुहुन्छ। धेरै धेरै थोरै भन्ने हुँदैन, आफ्नो प्लान्ट जति छ त्यति हेरेर हजुरहरूले बनाउन सक्नुहुन्छ। किनभने मेरो चाहिँ धेरै छ साथीहरू, त्यही भएर म चाहिँ धेरै नै बनाउँछु, कम्तीमा पनि एक पावा होला। अनि यो निम केक पाउडर पनि हजुरले यहीँ हाल्न सक्नुहुन्छ। हालेर यसलाई अझै 1 लिटर पानी अझै मजाले यसलाई हालेर मजाले यो रेडी भयो। अब यो 15 दिनसम्म हजुरले यसलाई छोपेर राख्नुहोस्, 15 दिनपछि यसलाई युज गर्ने लायक हुन्छ साथीहरू। अब यो चाहिँ लिक्विड मल साथीहरू हेर्नुहोस् है, यसमा 8 लिटर पानी छ साथीहरू। 8 लिटर पानीमा हजुरले 1 लिटर लिक्विड मल, 1 लिटरभन्दा अलिक कमै हाल्नुहोस्, आधी लिटर होला साथीहरू। यही मैले 8 लिटर पानी हालेको छु, त्यसमा मैले यो मल हालेर मजाले यसलाई मिक्स गर्ने। बाक्लो नहाल्नुहोस् किनभने अहिले गर्मी धेरै छ, त्यही भएर पातलो हाल्दा हुन्छ। यसलाई हजुरले जेमा हाल्न सक्नुहुन्छ, अब यस्तो पातलो बनाउने। अनि यसलाई यो मेरो गुलाब हेर्नुहोस् है साथीहरू, मैले यो हिजै गोडेको थिएँ, राति पानी परेर चिसो चिसो भएछ। हजुरले मल हाल्नुभन्दा अगाडि यसलाई मजाले गोड्नुहोस्, गोडेको छैन भने मजाले गोड्ने, गोडेको छ भने त केही झनै राम्रो हुन्छ। मैले यसमा हिजै गोडेको थिएँ, आज मेरो व्रत भनेर मैले हिजै काम सकेको थिएँ, अब भोलि भिडियो बनाउनु पर्छ भनेर मैले यसमा हिजै गोडेको थिएँ साथीहरू। यसमा हजुरले कति हाल्न सक्नुहुन्छ, तलबाट बगेर जानुभन्दा यसलाई ठिक्क यसको जराले मात्रै पाउने गरी हजुरले यसरी हालिदिनुहोस्, धेरै पनि हाल्नु पर्दैन। यो मेरो अपराजिता, अपराजिता पनि हाल्न सक्नुहुन्छ। फुल्नेहरूमा फल्ने फुल्ने जेमा पनि हाल्न सक्नुहुन्छ साथीहरू। यो मेरो गोदावरीहरू थोरै थोरै मैले हिजै गोडेको थिएँ, मैले आज यसमा थोरै थोरै हालिदिन्छु। सयपत्री, हिबिस्कस सबमा हाल्न सक्नुहुन्छ हजुरहरूले। यो मेरो गन्धराज जेमा हाल्न सक्नुहुन्छ है साथीहरू। हेर्नुहोस् साथी, यो मेरो यो गमला सानो भएर होला, यसको एकदमै बड झरेको झरे भयो, यसको कोपिलाहरू सबै झरिरहेको छ साथीहरू। यसलाई गमला सानो भएछ, यसलाई रिपोर्ट गर्नु छ। हेर्नुहोस् यति सानो भाँडामा यत्रो कोपिला लागिरहेछ, झर्ने त कुरा भइगयो नि, त्यही भएर यसमा पनि हालिदिएँ मैले। अनि यहाँ मेरो नयाँ पाहुना आउनुभएको छ साथीहरू, हेर्नुहोस् है, मैले ड्रागन फ्रुट पनि लिएर आएको छु नर्सरीबाट, 250 रुपियाँ प्राइजमा। यो मेरो नयाँ सदस्य साथीहरू, यसलाई पनि रिपोर्ट गर्नु छ। हजुरले प्लान्ट ल्याउनु भयो भने एक हप्तासम्म चाहिँ आफ्नो प्लान्टहरूसँग साथीहरूसँग घुलमिल गर्न दिनुहोस् है साथी। आज ल्याएर भरे नलाउनुहोस्, किनभने यिनीहरूलाई पनि आफ्नो साथीहरूसँग घुलमिल गर्न समय चाहिन्छ साथीहरू। अनि एउटा यता नयाँ सदस्य हुनुहुन्छ मेरो, यो चाहिँ म धेरै खोजीमा थिएँ साथीहरू, कति खोजिरहेको थिएँ भेटेको थिइनँ। व्हाइट कलरको हिबिस्कस हो साथीहरू। यो चाहिँ मैले अस्ति भर्खर नर्सरीबाट लिएर आएको साथीहरू। यसलाई पनि 250 रुपियाँ प्राइजमा ल्याएको साथीहरू। एकदमै खोजीमा थिएँ, कति खोजेको थिएँ भेटिनँ नर्सरीहरूमा। अस्ति जाँदा चाहिँ मजाले भेटेको छु मैले। नर्सरीवाला दाइ भाइले पनि भन्दै हुन्थ्यो हजुरको भाग्यमा रहेछ भनेर। यो चाहिँ मैले 250मा यसलाई पनि रिपोर्ट गर्नु छ साथीहरू। यो चाहिँ व्हाइट कलरमा है साथीहरू, हिबिस्कस, यो रिपोर्ट गर्नु छ यसलाई पनि। अनि यसलाई मजाले यसरी यो गुलाबलाई चाहिँ अति नै कारगर हुन्छ है साथीहरू। यसमा हजुरहरूले नडराइकन निर्धक्क भएर 15-15 दिनमा हाल्न सक्नुहुन्छ। मजाले गुलाबमा हाल्न सक्नुहुन्छ साथीहरू। यता मेरो सयपत्री, सयपत्रीमा पनि हाल्न सक्नुहुन्छ। हिबिस्कसहरू, हिबिस्कसमा हाल्न सक्नुहुन्छ।
यो मेरो गोदावरी, गोदावरीमा चाहिँ 15-15 दिनमा हाल्नुहोस् है साथीहरू, किनभने अब नयाँ सिजन आयो गोदावरीको। सयपत्री, गोदावरी, लालुपातेको सिजन आयो साथीहरू, त्यही भएर यसलाई चाहिँ अहिलेदेखि नै तयार पार्नुहोस् है साथीहरू, नेक्स्ट सिजनको लागि मजाले हाल्नुहोस्, निर्धक्क भएर हाल्नुहोस्, केही डर मान्नु पर्दैन। हिबिस्कसमा हाल्न सक्नुहुन्छ, फुल्ने प्लान्टहरूमा जुनमा पनि हाल्न सक्नुहुन्छ साथीहरू। अन्जेलिया हिबिस्कसहरूमा चाहिँ मजाले हाल्दा हुन्छ, निर्धक्क भएर, डर मान्नै पर्दैन। मैले हेर्नुहोस् है साथीहरू, मैले अस्ति यो कटिङ लगाएको थिएँ, सबै सक्सेसफुल भएछ। हेर्नुहोस् है सयपत्री फुल फाल्नु भने किन फाल्नु भनेर सानो सानो पारेर मैले कटिङ लगाएको थिएँ, सबै सक्सेस भएछ साथीहरू। त्यही भएर अहिले चाहिँ हजुरहरूले पनि सक्सेस हुन्छ मजाले। यो गोदावरी भयो, यो पनि मैले कटिङै लगाएको साथीहरू, हेर्नुहोस् न कस्तो मजाले कति धेर भइरहेछ फुल, फाल्न पनि माया लाग्छ, गमला थोरै भएर, गमला थोरै भन्दा पनि धेरै नै छ, तर कहाँ राख्ने ठाउँ नभएर पनि हेर्नुहोस् न कस्तो मजाले हरियाली भइरहेछ। यो पनि कटिनै, यो कटिङ सबै कटिङै हो साथीहरू, हेर्नुहोस् न। अब यसलाई के गर्ने हो, उता मेरो हिबिस्कसहरू फुलिरहेछ साथीहरू, हेर्नुहोस् है, धेरै त होइन अलिअलि चाहिँ फुलिरहेछ है साथीहरू मेरो चाहिँ। अब चाहिँ अहिले जेरेनियम एक जोरा जे अहिले चाहिँ सिजन छ है साथीहरू, अहिले चाहिँ हजुरहरूले लाउन सक्नुहुन्छ, कटिङ लाउन सक्नुहुन्छ, नर्सरीबाट ल्याएर सार्न सक्नुहुन्छ। नर्सरीबाट अब नजिकै छ भने अहिले सस्तो पनि पाउँछ, नर्सरीमा एकदमै सस्तो पाउँछ, हजुरहरूले सबै ल्याएर लाउन सक्नुहुन्छ। किन्नु चाहनु भएन भने पनि अहिले कटिङ साथीहरूकोमा छ भने पनि साथीहरूकोमा गएर कटिङ ल्याएर एउटा कटिङ ल्याउनु हो भने त्यसरी कटिङबाट कति कटिङहरू बन्छ है साथीहरू। त्यही भएर अहिले चाहिँ एकदमै सिजन छ साथीहरू, जेको पनि कटिङ सक्सेस हुन्छ, सिजन पनि आइरहेछ। अब जाडो महिनामा त त्यही त हो नि, सयपत्री, गोदावरी, मखमली, जेरेनियम, एक जोरा यिनीहरूको सिजनहरू चाहिँ एकदमै छ। अब चाहिँ यो हिबिस्कसहरू चाहिँ हाइब्रिड चाहिँ डोर्मेन्सीमा जाँदैन, अरू चाहिँ अब मिनिचरहरू चाहिँ डोर्मेन्सीमा जान्छ है साथीहरू। अब चाहिँ नेक्स्ट सिजन आउने बेला भएछ, त्यही भएर हजुरले चाहिँ हिबिस्कस लाउनु भयो भने चाहिँ हाइब्रिडबाटै लाउनुहोस् है साथीहरू, किनभने यो चाहिँ डोर्मेन्सीमा जाँदैन, यसले चाहिँ बाह्रै मासे फुलिरहन्छ, जाडो गर्मी भन्दैन, यसले फुलिरहन्छ। तर कटिङ चाहिँ गर्नुपर्छ है साथीहरू, किनभने मेरो पनि कटिङ गर्ने बेला भइरहेछ, कटिङ गर्नु पऱ्यो भनेको कोपिला आएको आइछ, यसलाई चाहिँ कटिङ गर्नुपर्छ। नभए त यो चाहिँ बाह्रै मासे फुल्छ है साथीहरू, यो चाहिँ डोर्मेन्सीमा जाँदैन है साथीहरू। जाने भनेको मिनिचरहरू चाहिँ जाने हो, अरू चाहिँ जाँदैन। यिनीहरू चाहिँ जान्छ है साथीहरू, यिनीहरू सबै यो रेट भएर आउँछ, यसको पत्ताहरू, यो पत्ताहरू सबै झर्छ, यो चाहिँ त्यस्तो हुँदैन। यो चाहिँ पत्ता पहेँलो हुनुको कारण र यो पत्ता झर्नुको कारण यो पानी र घाम धेर भएर है सब मौसमले गर्दा यस्तो भएको, नभए चाहिँ यस्तो चाहिँ हुँदैन है साथीहरू। यिनीहरू चाहिँ हजुरले अहिले बिस लिलीहरू पनि ल्याएर लाउन सक्नुहुन्छ, बिस लिलीको पनि सिजन छ अहिले। अब पानी पऱ्यो भने चाहिँ एकदमै बिस लिलीहरू फुल्छ है साथीहरू। अहिले मेरो चाहिँ अहिले हरियाली मात्रै भएको छ, मेरो चाहिँ फुलिसकेर यस्तो भएको, नभए त कस्तो राम्रो फुलिरहेको थियो। हजुरलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै लाइक सेयर कमेन्ट गर्नुहोस् है साथीहरू। हजुरलाई भिडियो मन पर्यो भने छेउमा भएको घन्टी पनि बजाउन नबिर्सिनुहोस्। केही मन परेको छ, फुल मन परेछ, केही परेछ, केही भएछ, परेछ, मन परेछ भने पनि हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। म हजुरलाई कमेन्टको रिप्लाई गर्नेछु, कोसिस गर्नेछु। हजुरहरू मेरो साथीहरू धेरै हुनुहुन्छ, हेरिरहनु भएको छ भने हजुरले लाइक सेयर सब्सक्राइब चाहिँ नबिर्सी गर्नुहोस् है साथीहरू। हजुरले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। बाई, हस्त, नमस्ते।